आफ्नी गर्लफ्रेन्डलाई भेट्न निस्केको जुन एक सानो बिरालो नालीमा खसेको देखेपछि त्यसलाई बचाउनतिर लाग्छ। बचाउन पनि बचाउँछ, तर बिचरा घरबाट पर्फ्युम घसेर आएको मोरा पुरै नाली नाली गनाइरहेको छ। हतार भएकोले जुन कसिएर भाग्छ भने हाम्री हिरोइन माया पनि आफ्नो साथीहरूलाई बुल्लीहरूबाट बचाउनको लागि भाग्दैछिन्। अनि एक ठाउँमा यिनीहरू क्रस हुन्छन् र हेराहेर पनि हुन्छ। मायाले देख्छिन् कि आफ्नी दुई जिग्री साथी जिना र मिनालाई बुल्ली केटीहरूको ग्याङले सानोतिनो कब्जा नै गरेर राखेका छन्। तर फाइटिङमा एक नम्बर रहेकी मायाले यहाँ ती केटीहरूलाई यसरी धुन्छिन्, धोबीले पनि त्यसरी धुन्न होला कपडालाई। उनको किक र फाइटिङ स्टाइललाई हेरेर भन्न सक्छौँ कि उनलाई मार्शल आर्टको राम्रो ज्ञान छ। अब यता हामीलाई जुनलाई देखाइन्छ, जसलाई उसकी छमियाले तुरुन्तै ब्रेकअप दिन्छे। बिचरा गर्लफ्रेन्डको लागि ठुलो भालु पनि किनेर ल्याएको जुन निराश हुन्छ र त्यस भालुलाई बोकेर फर्किँदैछ। जुनलाई त्यसरी विरक्तिएको जिना, मिना र मायाले पनि देखिरहेका थिए। माया त जुनलाई देखेर कता कता मस्किरहेकी थिइन्, तर जिना र मिनाले आफूहरूको लागि चुरोट किनिदिन आग्रह गर्न भनी उल्टै मायालाई अघि सार्छन्, किनकि हाई स्कुलमा भएकाले उनीहरूले चुरोट किन्न पाउँदैनथे। यी बदमास केटीहरूको पारा देखेर जुनले पनि किनेर ल्याइदिन्छ, तर चुरोट होइन, चुइङगम। अनि मायालाई हेरेर चुरोट नराम्रो चिज भएकोले यसलाई त्याग्न पनि सम्झाउँछ। त्यो सुन्ने बित्तिकै माया तुरुन्तै सुपरम्यान जस्तै उडेर उसको नजिक जान्छिन् र आफूलाई यसअघि त्यसरी कसैले नसम्झाएको भन्दै उसलाई किस गर्छिन् र उसको मोबाइल नम्बर पनि सेभ गर्छिन्। अब हामी 3 वर्षपछिको समयलाई देख्छौँ। जुनले एक कन्भिनियन्स स्टोर चलाउँछ, जहाँ स्कुल जाने बेला उसलाई हेर्नको लागि मात्रै हाई स्कुलका बुढाबुढी बाहेक कोही आउँदैनन्, जसले स्टोरको सेल्स दिनदिनै घटिरहेको छ। जुनकी मम लाइफ इन्सुरेन्स एजेन्ट हुन् भने उसको ड्याड कैयौँ वर्षदेखि फाल्तु छन्। त्यसैले घर सफा गर्ने, खाना बनाउने अनि भाँडा धुने काम ड्याडको हुन्छ। अनि यदि उनले यति पनि गरेनन् भने त ममले उनलाई यसरी हान्छिन् कि हानेर थला नै पारिदिन्छिन्। आज बिहानै ड्याड उसलाई पालो दिनको लागि आउँछन्, तर पेट दुखेर ढलेपछि तुरुन्तै उनलाई हस्पिटल लगिन्छ। अनि ठुलै रोग लागेछ कि भनेर हस्पिटल पुगेकी ममले जब ड्याडलाई ग्यास्ट्रिक भएको थाहा पाउँछिन्, तब जाब ग्यास्ट्रिक, घरमै वैद्यको चूर्ण दिएर सन्चो गर्छु भन्दै तुरुन्तै उठेर हिँड्न भन्दै पिटपाट गरिहाल्छिन्। यो तालले त भएन भनेर जुनले आज बल्ल पार्ट टाइमर चाहिएको भनी पोस्टर टाँसेको छ। 3 वर्ष बितिसकेको छ। माया कहाँ छिन् होला भन्ने सोच्दै हुनुहुन्छ भने उनलाई खोज्न गल्लीतिरै लाग्नुपर्छ। आफ्नी बहिनी मिरालाई एक ग्याङले कुटिरहेको थाहा पाएपछि मायाले ती केटीहरूलाई आफ्नो किकले हावामा 100 मिटर माथिसम्म पुर्याइरहेकी छिन्। तर ती सबै केटीहरू त एकपछि अर्को गर्दै मायालाई पो अठ्याउन थाल्छन्। तब माया पनि तिनीहरूलाई फेरि हावाको यात्रामा पठाउँछिन्। मायाले आफ्नी बहिनी मिरालाई पनि लखेट्न थालेपछि हामी बुझ्छौँ कि बहिनीलाई बचाउन होइन, कुट्नको लागि माया आएकी रहेछन्। लखेट्नसम्म लखेटेर थाकेपछि यी दिदी बहिनीको फाइट हुन्छ, तर मायाको फाइटिङ किकको अघि आजसम्म को नै पो टिकेको छन् र। सानैमा ममलाई गुमाएका मायाका दिदी बहिनीलाई ड्याडले हुर्काएका थिए। मायाका ड्याड मार्शल आर्टका टिचर थिए, त्यसैले उनले मायालाई मार्शल आर्टमा निकै ट्यालेन्ट बनाइसकेका थिए। तर 3 वर्ष अघि अचानक ड्याडको कार एक्सिडेन्टमा मृत्यु भएपछि दिदी बहिनीको एक मात्र सहारा पनि छुटेको थियो। त्यस दिनदेखिबाट माया नै मिराको ड्याड बनेकी थिइन् र सम्पूर्ण जिम्मेवारी पुरा गर्न आफ्नो स्कुल छाडेर पार्ट टाइम जबहरूमा काम गर्दै आफ्नो र बहिनीको पेट पाल्दै आइरहेकी छिन्। सायद जुनले त मायालाई बिर्सिसकेको होला, तर उसले यो स्टोर खोलेको थाहा पाएपछि माया यो गल्लीमा आएर उसलाई टाढैबाट नहेरेको कुनै दिन छैन। अनि कसरी जुनको नजिक हुने होला भनेर दाउ खोजिरहेकी मायालाई पार्ट टाइमर चाहिएको नोटिस त ढुङ्गा खोज्दा देउता भेटे जस्तै भएको छ। त्यसैले त उनी यहाँ गएर आफू पार्ट टाइमरको लागि इन्टरभ्यू दिन आएको बताउँछिन्। उनलाई कता कता देखे जस्तो जुनलाई लाग्दै थियो। अनि एकैछिन दिमाग खियाएपछि उसलाई याद आउँछ कि यो केटी त 3 वर्ष अघि उसलाई चुम्बन गरेकी त्यो बदमास केटी हो भनेर। यो केटीलाई जबमा राख्ने कि नराख्ने भनेर जुन ठुलो दुविधामा पर्छ, किनकि केटीले काम राम्रोसँग गर्छ कि नै, कतै पहिले जस्तै झगडा गर्दै हिँड्छ कि जस्तो उसलाई लागिरहेको हुन्छ। अनि माया वासरुमको लागि गएपछि बिचरा थकानले गर्दा झ्याप्पै निदाउँछ। तर जब उसको निन्द्रा खुल्छ, तब पसलभरि मान्छे भरिएको देखेर त उसलाई अचम्म लाग्छ कि यति धेरै मान्छे कताबाट आए भनेर। तर त्यो त सबै बेच्नमा एक्सपर्ट रहेकी मायाको कमाल थियो। अब भोलिपल्ट जुनले मायालाई आफ्नी आमासँग चिनाउँछ कि उनी पार्ट टाइमर हुन् भनेर। अनि मायाले पनि ममलाई कतै तपाईँ जुनको दिदी त होइन, कस्तो यङ देखिनुहुन्छ भन्दै मक्ख पारिदिन्छिन्। जुन यो केटीसँग अलि कडा तरिकाले प्रस्तुत हुनुपर्छ भन्ने ठानेर उनलाई 3 महिनाको अब्जर्भेसन पछि मात्र रेगुलर इम्प्लोइ बनाउने बताउँछ र काम राम्रोसँग गर्न अघि हप्की दप्की पनि देखाए जस्तो गर्छ।
अघिल्लो दिन जुन पसलमा भएको बेला बल्ल बल्ल एउटा कस्टमर त आयो भन्दै खुसी हुन्छ, तर बुढो बाजे त सामान किन्न नभई पैसा खुल्ला गर्न पो आएको रहेछ। तब जुनले नोटिस गर्छ कि हिजो उसले त्यहाँ राखेको पहेँलो नोट त गायब छ, त्यो काम पक्कै मायाकै हुनुपर्छ भनेर उसले उनलाई कल गर्छ, तर फोन पनि लाग्दैन। अनि फाइलमा उनको ठेगाना हेरेर उनको अपार्टमेन्टमा पनि जान्छ, तर झुक्किएर अर्कै अपार्टमेन्टमा पुग्छ। अनि पुलिसलाई तुरुन्त त्यो केटीलाई खोज्न मद्दत गर्न पनि भन्छ। बिचराको दिन यही कुरामा यताउता गर्दै बित्छ। अनि जब साँझमा स्टोरमा आउँछ, माया त आफ्नो रातको सिफ्टको लागि आइसकेकी थिइन् भने नोट पनि फिर्ता आएको देखेर बल्ल ढुक्क हुन्छ। अनि बिचरा बाहिर बसेर यसो आरामले ड्रिङ्क के पिउन लागेको थियो, त्यहाँ पुलिस आउँछिन् र मायाकै अघि प्वाक्कै मुख खोल्छिन् कि तिमीले पैसा चोरेकोले जुन कम्प्लेन गर्न आएको थियो भनेर। अनि जुनले आफूलाई चोर ठानेकोले उनी दुखी हुँदै आखिर ऊ पनि अरू जस्तै हेरेरै मान्छेलाई जज गर्ने खालको रहेछ भनी त्यहाँबाट निस्कन्छिन्। अब हामी मायाकी बहिनी मिरालाई देख्छौँ, जो स्कुल सकेर क्यारियोकीमा आफ्नो पर्फर्मेन्स प्र्याक्टिस गर्दैछिन्, किनकि केपप आइडल बन्ने उनको ठुलो सपना छ। तर रिसले भुनभुनिएकी माया त्यहाँ पुगेर नाच्नमा होइन पढाइमा ध्यान दिन भन्दै बहिनीलाई लिएर निस्कन्छिन्। अनि एकान्तमा गएर दुखी हुँदै बहिनीलाई भन्छिन् कि हामी जस्तो मान्छेले केही गल्ती नगर्दा पनि दुनियाँले हामीलाई दोषी नै सोच्दा रहेछन्। जुनलाई ग्लानी महसुस भएकोले ऊ उनको घरमा जान्छ, तर उनी त्यहाँ थिएनन्, किनकि उनी आफ्नो साइड जब जो थियो सेल्सको त्यहाँ पुगेकी थिइन्। अब हामी अर्को नमुना क्यारेक्टर दोर्जेलाई देख्छौँ, जो जुनको साथी हो र स्टोरभन्दा ठिक पारीको बिल्डिङमा बस्छ। उसले कपाल नधोएको त लगभग एक वर्षै भइसकेको छ, त्यसैले कपालमा माखाहरू भन्किरहेका छन्। अनि काम उसको कमिक ड्र गर्ने हो, तर जीवनमा अहिलेसम्म प्रेम अनुभव गर्न नपाए पनि कमिकको चित्र भने उसले निकै रसिला ड्र गर्ने गर्छ र त्यही चित्रलाई हेरेर नै जवानीको जोसमा कल्पनामै हराउने गर्छ। अनि जब साँझमा माया आफ्नो नाइट सिफ्टको लागि आउँछिन्, उसले उनीसँग माफी माग्छ। अनि उसले सरी भन्ने बित्तिकै उनी फुस्स पर्छिन्, किनकि आफूले मन पराउने मान्छेसँग धेरै रिसाउनु पनि भएन। अब भोलिपल्ट साँझ माया आफ्नो ड्युटीमा आउँछिन्, तर जुन आफ्नै गर्लफ्रेन्डलाई भेट्न जान लागेको देखेर मायाको मन खिन्न हुन्छ, किनकि उसको गर्लफ्रेन्ड छ भनेर मायालाई थाहा थिएन। बरु गर्लफ्रेन्डसँग हुँदा आफूलाई धेरै मिस नगर्न भनी उनले पनि टुच्च दिन्छिन्। तर जुन भने खुसीले उम्लिरहेको थियो, किनकि हिजो उसको गर्लफ्रेन्डले साँझमा होटलमा गएर पसिना निकाल्नुपर्छ भनी उसलाई इन्भाइट गरेकी थिइन्। जुनले आज राति आफ्नै गर्लफ्रेन्डसँग कसरी पसिना निकाल्नेछ भनेर त हामीले थाहा पाइहाल्नेछौँ गाइज, तर त्योभन्दा अघि हामीले हाम्रो मेन च्यानल रातकी रानीमा लभ विथ फ्लज नामको निकै नै कमेडी ड्रामा अपलोड गरेका छौँ, जसको लिङ्क तल फर्स्ट कमेन्टमा छ। साथीहरू, कहानीमा अघि बढ्नु अघि सानो सूचना छ है। रातकी रानीको टिममा स्क्रिप्ट राइटरको पोस्ट खाली भएकाले यदि तपाईँको लेखन कला राम्रो छ भने हामीलाई यो इमेल ठेगानामा आफ्नो कन्ट्याक्ट डिटेल्स सहित सम्पर्क राख्नुहोला। किनकि हिजो उसको गर्लफ्रेन्डले साँझमा होटलमा गएर पसिना निकाल्नुपर्छ भनी उसलाई इन्भाइट गरेकी थिइन्। तर जब ऊ होटल पुग्छ, पसिना निकाल्ने काम भनेको त होटलको जिममा एक्सर्साइज गर्नु पो रहेछ। त्यसैले बिचराको एक्साइटमेन्ट ह्वात्तै घटेर आउँछ। अब उसकी गर्लफ्रेन्ड सुजीको बारेमा पनि जानौँ है त। सुजिन एकदमै रिच फ्यामिलीमा बिलङ गर्छिन् र जीएस स्टोर यानि कि जुनले फ्रेन्चाइज लिएको स्टोरकै हेड अफिसमा राम्रै पोस्टमा काम गर्छिन्। कम्पनीमा जुन र सुजिन डेट गर्दैछन् भन्ने सबैलाई थाहा छ, तर कम्पनीको प्रेसिडेन्टको छोरा दायुन, जो सुजिनकै सिनियर कलिग हो, उसले व्यक्त नगरे पनि सुजिनले जुनलाई डेट गरेको उसलाई मन पर्दैन, जुन कुरालाई सुजिनले नबुझेकी होइनन्। जुनले यहाँ सुजिनसँग एक्सर्साइज गरिरहँदा मायाले उसलाई लगातार म्यासेज गरिरहन्छन् कि उनले पैसा चोरेकी छैनन् र एक एक हिसाब राखेकी छिन् भनेर, जसलाई देखेर पागल केटी भन्दै जुन मुस्कुराउँछ। तर एकैछिनमा दोर्जेले जुनलाई कल गरेर भनिदिन्छ कि मायाले आफ्ना साथीहरूलाई बोलाएर ककटेल पार्टी मनाइरहेकी छिन् भनेर। त्यसैले जुनले आफ्नो पार्ट टाइमर रहेकी मायाले स्टोर बर्बाद पार्न लागि भनेर तुरुन्तै निस्कन्छ। जुन त्यहाँ पुग्दा देख्छ कि ती दुई एक्स्ट्रा केटी जिना र मिना पनि 3 वर्ष अघिका मायाकै लफाङ्गा टिम रहेछन्। माया त नसाले झुमिसकेकी थिइन् अनि यी दुई जिना मिनाले जुनलाई फकाई फकाई ड्रिङ्क्स पिलाउँछन् र इज्जतकै सवाल आएपछि उसले पनि गिलासको गिलास तान्छ। तर उसलाई हेर्नको लागि आएकी सुजिनले गलत बुझ्छिन् कि यी केटीहरूसँग ड्रिङ्क गर्नको लागि ऊ होटलबाट आएको रहेछ भनेर। मायाले टल्ली भएको जुनलाई भित्र स्टोरमा ल्याएर सुताउँछिन् अनि नसामा रहेको जुनले हात समातेर केही बेर आफूसँगै बस्न भन्छ। त्यसैले माया मक्ख थिइन् र टाँसिन थाल्छिन्। तर एकैछिनमा जुनले केही बेर बस न सुजिन भनेपछि मायाले उसलाई 1 2 3 अनि 4 मुक्का दिएर बाहिर निस्कन्छिन्।
भोलिपल्ट जिनालाई स्कुल आउँदै गरेको देखेर हामी बुझ्छौँ कि ब्याचलर डिग्री पास गर्नुपर्ने उनी अझै स्कुलमै रहेछन्, किनकि उनी पास हुनै सकेकी छैनन्। तर यो स्कुल उनको अति नै धनी बाउको रहेकोले गर्दा क्लासमै भिडियो हेर्ने र मन लागेको बेला नर्स रुममा गएर सुतिदिन्छन्। भोलिपल्ट बिहानै उठ्ने बित्तिकै जुनले देख्छ कि हिजोका ती नखरमौलीहरूले त खाएको पैसा नै तिरेका रहेनछन्। त्यसैले साँझमा मायाको झ्याक्को झार्ने सोचिरहेको छ। अनि त्यति नै बेला यता सुतिरहेकी मायाले बेडको छेउमा 3 वर्ष अघि जुनले फालेको भालुलाई देख्छौँ, जसलाई उनले त्यति बेला नै उठाएर ल्याएकी रहेछन्। साँझमा जुनलाई डिनरको लागि बोलाएर सुजिनले जुनलाई हिजो ती केटीहरूसँग ड्रिङ्क गरेको कुरा फुत्काउनको लागि अनेकौं तरिका अपनाउँछिन्, तर सुजिनले मार्छिन् भन्ने डरले केटोले त्यो कुरा फुत्काउने त नाम नै लिँदैन। उनलाई घरसम्म छोड्न गएको जुनले छुट्टिनु अघि आफूहरूको प्यारेन्ट्सलाई भेटाउनु पर्ने भनी केही महिना अघि गरेको कुरा याद दिलाउँछ। यानि कि 2 वर्ष अघिदेखि डेट गरेका उनीहरूले बिहे पनि गर्ने सोच बनाएका रहेछन्। तर मायाले अहिले नै किन हतार गर्ने भनी त्यस कुरालाई टारिदिन्छन्। निस्कनु अघि जुनले आज गएर आफ्नै पार्ट टाइमर फायर गर्ने बताउँछ। अनि सुजिनले कारण सोद्धा हिजो उनीहरूले आफू नहुँदा ड्रिङ्क गरेर बित्यासै पारेछन् भन्छ। तर सुजिनले अनि तिमीले के गर्यौ त भनी सोद्धा आफूले उनीहरूलाई स्याल भगाए चाहिँ भगाएको बताउँछ। स्टोरमा फर्किएपछि जुनले देख्छ कि माया हुँदाखेरि कस्टमर त टन्नै आउँछन्, तर कस्टमर सस्टमर भाडमै गए भन्दै हिजो उनका साथीहरूले खाएको बिल नै तिरेका छैनन् र काम गर्ने बेला उनी पनि ड्रिङ्क पिएर बसेकी थिइन् भन्दै आफूले उनलाई फायर गर्न लागेको बताउँछ। तर माया भन्छन् कि त्यसो गरेर उनले स्टोरको सेल्स बढाउन मद्दत गरेकी थिइन् र पैसा आफ्ना साथीहरूले हिजो उसलाई दिएको र उसले पछाडिको गोजीमा राखेको बताउँछिन्। हुन पनि गोजीमा 5000को नोट थियो। मायाले अझ भनिदिन्छन् कि खाएको बिल 5000 नभए पनि उसले आफ्ना साथीहरूको लागि हुला हुला डान्स गरेकोले उसलाई बाँकी पैसा टिप राख्न भनेका थिए भनेर, जसले गर्दा उनलाई फायर त कुरै छोडौँ, लाज खप्न नसकेर ऊ भित्र लुक्न जान्छ। त्यति नै बेला बाहिर पुलिस आउँछिन् र त्यो 18 वर्ष मुनिको केटोलाई चुरोट बेचेको भन्दै पुलिस स्टेसन हिँड्न भन्छिन्। तर यो केटोले सधैँ कलेजको ज्याकेट लगाएर आउने र आइडी पनि 20 वर्ष पुगेको देखाएको भएर नै जुनले उसलाई चुरोट बेचेको थियो, जुन फेक रहेछ। माइनरलाई चुरोट बेच्दा 2 महिना नै स्टोर बन्द गर्नु पर्थ्यो। अनि त्यति नै बेला जुनलाई याद आउँछ कि यदि त्यस केटोले फेक आइडी ल्याएर चुरोट किनेको सीसीटीभी फुटेज देखाइयो भने त्यो केस सल्भ हुन सक्छ भनेर। त्यसैले जुन लगातार त्यो फुटेजलाई खोज्न थाल्छ, तर 1 महिना अघिको कुरा, त्यसमाथि कुन डेट र टाइममा त्यो केटा आएको थियो भन्ने कुरा पत्ता लगाउन निकै गाह्रो छ। त्यसैले अब लगातार जुन त्यस फुटेज खोज्नमा लागि पर्छ, तर साँझसम्म पनि भेट्टाएको थिएन। अनि उसले मायालाई त्यो कुरा आफ्ना ड्याड ममलाई नबताउनको लागि भन्छ, किनकि ऊ आफ्ना प्यारेन्ट्सलाई चिन्तित बनाउन चाहन्न। अब भोलि बिहानै दोर्जे आएर आफूले त्यो फुटेज खोज्ने बताउँछ, तर ऊ त एकैछिनमा भुस परिहाल्छ। अनि त्यहाँ आएका जिना मिनाले उसलाई हेर्दै यो आदिमानव कहाँबाट यहाँ आयो भनी कुरा काट्दै गर्दा दोर्जे उठेपछि जिना र ऊ बीच निकै ठुलो लडाइँ हुन्छ, जहाँ उनले उसको नाकबाट रगत नै निकालिदिन्छन्, किनकि उसले उनलाई बुढी आइमै भनी गिज्याइरहेको थियो। अफिस हिँडेकी सुजिनले आफ्नो कार बिग्रिएर जुनलाई बोलाएकी थिइन् र ऊ आउने बित्तिकै आफ्नो कारलाई सम्हाल्न भनी आफूलाई हतार भएकोले भागिहाल्छिन्। यता मायाले त्यस चुरोट किन्ने केटालाई भेटेर एक फ्लाइङ किक दिएर उसलाई ऊ स्टोरमा आएको डेट र टाइम बताउन भनी थर्काउँछिन् र उसले भनेपछि उनी खुसी भएर स्टोरमा पुग्छिन् र जुनलाई त्यो फुटेज निकालेर दिन्छिन्। अनि उनको हातमा चोट लागेको देखेपछि उसले उनलाई औषधि लगाइदिन्छ। अनि त्यहाँ जिस्कने क्रममा मायाले त्यो पेनड्राइभ खोज्न लाग्दा उनीहरू एकअर्काको निकै नजिक आउँछन्, तर एकैछिनमा निकै अक्वर्ड महसुस गर्छन्। अनि ऊ फतफताउँदै बाहिर निस्कन्छ भने माया मसक्क हुन्छिन्। जुनले सुजिनलाई कल गरेर भन्छ कि उसले आफ्नो पार्ट टाइमरलाई फायर गर्ने छैन भनेर, पार्ट टाइमरको बारेमा उसले जे सोच्थ्यो त्यो एक मिसअन्डरस्ट्यान्डिङ मात्र रहेछ भनेर। अनि पार्ट टाइमर फिमेल रहेको कुराले पहिले जेलस भइरहेकी सुजिन झन फायर नगर्ने कुराले कति पनि खुसी छैनन्। रातमा जुन नुहाएर सकेपछि रुममा आफ्नो सिग्नेचर डान्स पर्फर्म गर्न थाल्छ। अनि मायाले पसलमा के गर्दै होली भनेर मोबाइलबाट आफ्नो सीसीटीभी क्यामेरा चेक गर्दा देख्छ उनी पनि उसकै डान्स नाचिरहेकी छिन्, जुन डान्स उनले त्यस सीसीटीभी फुटेज खोज्दा भेट्टाएकी रहेछन्।
त्यस साँझ जिना मायालाई भेट्न स्टोर आएकी हुन्छिन् अनि जिना र मायाकी बहिनी मीरा एउटै क्लासमा पढ्ने भएकाले मायाले जिनालाई आफ्नी बहिनीमाथि नजर राख्न भन्छिन्। त्यति नै बेला त्यहाँ केही बदमास केटाहरू आउँछन्, जसले स्टोरबाट उनकै सामु छलेर पैसा पनि नतिरिकन सामान लान्छन्। यो खप्नै नसकेकी मायाले जिनालाई पसल हेर्न भनेर ती केटाहरूलाई ठेगाना लगाउनको लागि जान्छिन्। जिना पसल कुरिरहेको बेला त्यहाँ दोर्जे आएपछि आज पनि उनीहरू बीच त्यहाँ भनाभन हुन्छ र दोर्जे पनि उनलाई खच्याएर भागिहाल्छ। यता मायाले चोरेको खानेकुरा खाइरहेका केटाहरूलाई कुटी कुटी घुँडा टेकाएर यदि उनीहरूले भोलि यस सामानको पैसा तिर्न आएनन् भने अझै नराम्रो हुनेछ भनेर थर्काइरहेको बेला दोर्जेले कुनाबाट मायाको यस्तो खतरनाक रूपलाई देखेर भिडियो खिचिरहेको हुन्छ। अनि उसले जुनलाई कल गरेर बताउनै लाग्दा मायाले आएर यदि उसले बतायो भने उसको टाउकोमा भएको जंगलमा टडेलो लगाइदिने बताउँछिन्। त्यति नै बेला यता पसलमा जुनले कस्ती पार्ट टाइमर राखेको रहेछ भनेर हेर्न आएकी सुजिनले जिना जस्ती नमुनालाई पार्ट टाइमर ठान्छिन्। त्यसैले भोलिपल्ट सुजिनले उसलाई कल गरेर पार्ट टाइमरसँग राम्रो बिहेभियर देखाउन भनी जुनलाई सम्झाउँछिन्, किनकि त्यस्तै भूत जस्ती केटीले आफ्नो बोयफ्रेन्डलाई पक्कै खोज्ने चान्स नै छैन। स्कुलमा जिनाले मीरालाई सम्झाउँछिन् कि हिजो मायाले उनको बारेमा चिन्तित हुँदै सोधेकी थिइन् र यदि उनी डान्स गर्दै हिँडेको थाहा पाए मायाले आफूलाई मार्नेछ भन्दै सम्हालिनको लागि सुझाव दिन्छिन्। आज सुजिनको ड्याडको बर्थडे भएकोले साँझ पार्टीमा जुनले उनको ड्याडलाई भेट्न चाहेको बताउँछ, तर सुजिनले यो भनेर उसलाई रोक्छिन् कि उनको ड्याडको स्वास्थ्य त्यति ठिक नभएकोले घरमै फ्यामिली मेम्बरलाई बाहेक कसैलाई इन्भाइट गरिएको छैन भनेर। त्यसैले जुन साँझमा आफ्ना साथीहरूसँगको ग्यादरिङमा जान्छ, जुन निकै राम्रो होटलमा गरिएको थियो। तर जब ऊ त्यहाँबाट बाहिर निस्कन्छ, उसले देख्छ कि सुजिन र उनको परिवार र कम्पनीको प्रेसिडेन्टको छोरा दायुन त यही रुममा उनको ड्याडको बर्थडे सेलिब्रेट गर्दैछन्। अनि ग्यादरिङमा साथीहरूले उसलाई भन्छन् कि धनी बाउकी छोरीलाई डेट गर्दा मानिसहरूले पैसाको लागि डेट गर्दैछ भन्ने सोच्न सक्छन्, त्यो माथि डेटिङको 2 वर्ष हुँदासम्म पनि उनले उसलाई प्यारेन्ट्ससँग भेटाएकी छैनन् भनेर। भोलिपल्ट माया र मीराको ड्याड बितेको दिन भएकोले दिदी बहिनीले उहाँसँग बिताएका पलहरूको सम्झना गर्छन्। जुन र सुजिन साँझमा भेटिन्छन् अनि सुजिनले उसलाई बताउँछिन् कि हिजो पार्टीमा दायुन आएको थियो र आफ्नो र दायुनको ड्याड राम्रो साथी भएकोले आफू र दायुन सानैदेखि साथी रहेको बताएपछि बल्ल जुन ढुक्क हुन्छ। त्यहाँबाट निस्केपछि ड्रिङ्क्स गर्नको लागि उनीहरू अर्को रेस्टुरेन्टमा जान्छन्, जुन ठाउँमा जिना, मिना र माया पनि आउँछन्, तर उनीहरू टाढा भएकोले एकअर्कालाई देखिरहेका थिएनन्। त्यति नै बेला यता क्यारियोकीमा मीराले यी तीनजना बुल्ली केटीहरूको लागि पर्फर्म गर्दैछिन्। अनि जब बुल्ली मध्येकै एक केटीले मीरा केपप आइडलको लागि अडिसन दिने तयारीमा छिन् भन्ने कुरा थाहा पाउँछे, तब मीरालाई आफ्नो साथीहरूमाथि खुट्टा राख्न लगाएर फोटो खिचाउँछे। त्यहाँ सकाएपछि यो बुल्ली ग्रुप माया र जुन भएकै रेस्टुरेन्टमा आउँछन्, जहाँ उनीहरू आइडी नभएको कारण भित्र छिर्न सकिरहेका थिएनन्। त्यति नै बेला बाटो छेकिरहेका उनीहरूलाई घुच्याएर सुजिन भित्र गएपछि त्यस बुल्लीकी हेडले वासरुममै गएर सुजिनलाई सताउन थाल्छे। अनि जब माया वासरुम जाँदा बुल्लीका चम्चाहरूले उनलाई छेक्छन्, तब उनले तिनीहरूलाई हिर्काएर 4 कदम पर पुर्याइदिन्छन्। मायाले त्यस मेन बुल्लीलाई पनि हिर्काउँदै गर्दा सुजिनले जुनलाई कल गर्छिन्। अनि जब जुन त्यहाँ पुग्छ, माया उसलाई देखेर अचम्म पर्छिन् भने जुन पनि अचम्म पर्छ। सुजिनसँग माया आफ्नै पार्ट टाइमर रहेको बताएपछि सुजिन 3 छक पर्छिन् कि पार्ट टाइमर त्यो भुतिया केटी जिना नभई यो माया पो रहेछ। मायाले पनि बल्ल चिन्छिन् कि सुजिन सुजिन भन्दै जुन फोनमा टाँसिरहने उसकी गर्लफ्रेन्ड त यही रहेछ। जुनलाई लागिरहेको हुन्छ कि माया नै सुजिनलाई सताउने बुल्ली हो भनेर, त्यसैले मायालाई आफू उनीबाट निकै डिसपोइन्टेड भएको बताएर त्यहाँबाट निस्कन्छ। त्यति राम्री पार्ट टाइमरबाट इन्सिक्योर भएकी सुजिनले छिट्टै त्यस पार्ट टाइमरलाई फायर गर्न भनी उसँग रिसाएर त्यहाँबाट जान्छिन्। त्यसमाथि पनि स्टोरमा आएर दोर्जेले जुनलाई केही दिन अघि मायाले 3 जना केटालाई पिटेको भिडियो देखाउँछ र माया राम्रो अनुहार भएकी एक मोन्स्टर हो भनी सुनाउँछ। अनि बिहानको लन्च गर्ने बेला ममले जुनलाई के माया ठिक त छिन् अनि उनको परिवारमा सबै आरामै त हुनुहुन्छ भनी सोद्धा जुनले आफूलाई थाहा नभएको र कुनै मतलब पनि नरहेको बताउँछ। तर उसको एटिट्युड देखेर ममले उसलाई कराउँदै भन्छन् कि स्टोरमा काम गर्ने जो कोही पनि हाम्रो लागि फ्यामिली जस्तो हुन् र उनको परिवारमा के कस्तो समस्या छ त्यो उसलाई थाहा हुनुपर्छ भनेर। तर जुन त माया मात्र टेम्पोरेरी पार्ट टाइमर रहेको र उनी बिना पनि स्टोर राम्रो चल्ने बताएर कट्किन्छ।
बिहानै हिजोको ह्याङओभर दूर गर्न मायाले नुडल्स खाँदै गर्दा त्यहाँ उनलाई जिना र मिनाले हिजो भेटेको एक्टर क्याङ आफूलाई मिलाइदिन भन्छन्। कुन क्याङको कुरा गर्दैछन् भनी यसो सोच्दा मायालाई बल्ल याद आउँछ कि हिजो ड्रङ्क भएको बेला उनलाई क्याङले देखेर बोलाएको थियो। क्याङ अहिले मोडल र एक्टर भएको छ, तर सानोमा उसले मायाको ड्याडबाट नै आफ्नो मार्शल आर्टको ट्रेनिङ लिएको थियो। त्यसैले सानोमा यी दुई साथी थिए भने मायाले उसलाई सानोमा पप्पी भनी बोलाउने गर्थिन्। अनि एकैछिनमा त्यहाँ उनलाई क्याङको म्यासेज आउँछ, जसले के उनी हिजो सेफली घर पुगिन् कि नै भनेर सोधेको रहेछ। अनि यता हामी क्याङलाई देख्छौँ, जसलाई आज उसको म्यानेजरले धेरै समयमा यसरी मुस्कुराएको देखेका थिए। दिउँसो स्टोरमा मायाले कुटेका ती तीनजना केटाहरू अपोलोजी लेटर सहित आजसम्म आफूले चोरेको सामानको पैसा जुनलाई फिर्ता दिन आउँछन् र माफी माग्दै सबै कुरा उसलाई बताइदिन्छन्। तब जुन मायालाई सम्झिएर सोचमा डुब्छ। त्यसपछि बाहिर जिना र मिना आएर उसलाई बताइदिन्छन् कि त्यस रेस्टुरेन्टमा मायाले उसकी गर्लफ्रेन्डलाई बुल्लीहरूबाट बचाएकी थिइन्, सताएकी थिएनन् भनेर। अनि मायाले बिना कारण कसैलाई पनि हिर्काउँदिनन् भनी उसले गलत बुझिरहेको पनि बताउँदै हिजो उनको ड्याडको डेथ एनिभर्सरी रहेकोले मात्र उनी काममा नआएकी थिइन् पनि भन्छन्। तर मायाको ड्याड हुनुहुन्न भन्ने कुरा जुनलाई यसअघि थाहा थिएन। त्यसैले साँझमा सुजिनलाई भेटेर उसले बताउँछ कि मायालाई जबबाट फायर गर्ने छैन, किनकि आफ्नो लागि सामान्य कुरा भए पनि मायाको लागि यो जब निकै इम्पोर्टेन्ट रहेछ। अनि अर्को कुरा, मायाले उनलाई ती बुल्ली गर्ल्सबाट बचाएकी रहेछन् अनि उनलाई बचाएकी केटीलाई आफूले कसरी फायर गर्न सक्छ र? मायालाई फायर नगर्ने कुराले सुजिन त्यति खुसी त थिएनन्, तर आफूहरूको रिस रागलाई उनीहरूले त्यहीँ खतम पारेर हग गर्न थाल्छन्, जसलाई घर आइरहेकी सुजिनकी ममले पनि देख्छिन्। अनि भित्र आएर छोरीलाई सोध्छिन् कि उनले त्यो केटासँग डेट गरेको कति भयो र उसले के गर्छ भनेर। तब सुजिनले आफूहरूले 2 वर्षदेखि डेट गरिरहेको बताउँछिन् भने उसको कामको बारेमा चाहिँ केही बताउँदिनन्। जुनलाई कल आएपछि ऊ तुरुन्त पुलिस स्टेसन पुग्छ, जहाँ एउटा बुढो मान्छेले मायाले आफूलाई हातमा चोट पुर्याई भनी पुलिस स्टेसनमा ल्याएको रहेछ। तर मायाले बताइरहेकी थिइन् कि उसले आफूलाई ह्यारेस गर्न खोजेको थियो भनेर। तर यो बुढोले चोर चोर उसकै ठुलो स्वर गर्न थालेपछि जुनले सीसीटीभी फुटेज आफ्नो मोबाइलबाट देखाउँछ, जहाँ प्रष्ट देखिन्थ्यो कि यो बुढोले उनको हात सुमसुम्याउने कोसिस गरेको रहेछ। तब जुनले मायासँग माफी माग्न लगाउँछ र उनलाई बाहिर ल्याएर अस्तिको कुरामा उनले आफूलाई किन साँचो बताइनन् भनी आफ्नो पनि गल्ती रहेकोले माफी माग्छ। तर यो भनेर कराउन थाल्छ कि उनले आफैले सबैलाई कुट्दै हिँड्नुभन्दा पुलिसमा रिपोर्ट किन गर्दिनन् भनी गाली गर्छ र यदि उनले आफूलाई त्यस्तो खतरनाक फाइटर सोध्छिन् भने आफूलाई एक किक हिर्काउन भन्छ, ताकि उसले देखोस् कि उनमा कतिको दम रहेछ भनेर। उसको इच्छा पुरा गर्न मायाले पनि एक किक दिन्छिन्, जसले गर्दा एकछिन ऊ हावाको यात्रामा जान्छ र उठ्ने कोसिस गर्दा फेरि लड्छ। मायाले याद गर्छिन् कि उनको ड्याड बाहेक आजसम्म उनलाई कसैले गाली गरेका थिएनन् अनि जुनको गाली पनि आज उनलाई धेरै प्यारो लाग्दै थियो। माया आएपछि पसलको सेल्स बढेकाले जुनको परिवार सबै खुसी छन् र त्यति बेला जुनले आफ्नो मोबाइलमा हेडक्वार्टरबाट आएको म्यासेजमा देख्छ कि माया यो महिनाको बेस्ट इम्प्लोइ बनेकी रहेछन्, जुन कुरा स्टोरको लागि पनि राम्रो थियो। त्यसैले सबैजना झनै खुसी हुन्छन्। उसले साँझमा मायालाई पनि त्यो खबर दिन्छ, जसको मतलब यही हुन्छ कि उनी अब यस स्टोरको टेम्पोररी पार्ट टाइमरबाट रेगुलर इम्प्लोइ बन्ने पक्का छ। अनि उसले उनलाई फुलको गुच्छा दिएर बधाई दिन्छ भने मायाले पनि उसको बुई चढ्ने आफ्नो इच्छा रहेको बताएपछि जुनले पनि लौ त नि भनेर बुई बोक्छ। तर त्यति नै बेला स्टोरमा आएकी सुजिनले मायालाई देखेपछि जुनको सातो उठ्छ र उनले सोचे जस्तो केही नभएको भनी सम्झाउँछ। अनि मायाले पनि थपिदिन्छन् कि बेस्ट इम्प्लोइ बनेको खुसियालीमा आफूले नै उसलाई बुई बोक्न भनेकी थिइन्। तर उनीहरूले जति नै भने पनि सुजिनको मनमा भने अमिलो भइसकेको थियो। त्यसपछि उनीहरू डिनरमा जान्छन्, जहाँ सुजिन र माया बीच शब्दहरूको वार नै चल्छ। अनि त्यहाँबाट निस्कने बेला ठुस्किरहेकी सुजिन त्यहीँ भेटिएका डिरेक्टर चासँग गएपछि जुन निराश हुन्छ। सुजिनको घर बाहिर पुगेपछि तायोनले उनलाई के भयो भनी सोध्छ अनि उनी रिलेसनसिप कहिलेकाहीँ सोचे जस्तो नहुने बताएर घरभित्र जान्छिन्। तर राति भने यी दुई एकअर्काकै बारेमा सोचेर टोलाइरहन्छन्। आफ्नो रातको ड्युटी भएकाले मायाले बहिनीलाई उनी घरमै भएकाले के आफ्नो प्याकेज आइपुग्यो भनी सोध्छिन्। मिराले पनि झुट बोल्छिन्, किनकि उनी घरमा नभई त्यही बुल्ली केटीहरूसँग क्यारियोकीमा प्र्याक्टिस गर्दैछिन्। भोलिपल्ट सुजिनलाई पिकअप गर्न गएर जुनले उनलाई फकाइहाल्छ भने यता मायाले आज नयाँ ड्रेस किनेर ल्याएकी छिन्, किनकि इम्प्लोइ अफ the month भएपछि आज उनको इन्टरभ्यू लिनको लागि हेडक्वार्टरबाट टिम आउँदैछन्। तर एकैछिनमा उनले देख्छिन् कि आफ्नो त्यो ड्रेस त गायब छ, जसको मतलब मिराले त्यस ड्रेस लिएर भागिसकेकी छन्।
अनि उनी त्यो ड्रेसलाई लगाएर आफ्नो पहिलो अडिसनको लागि आएकी छिन् र राम्रै पर्फर्म गरेकाले उनी फर्स्ट राउन्डमा पास पनि हुन्छिन्। अनि बहिनीलाई त्यहाँसम्म खोज्दै आएकी मायाले बहिनीलाई यसरी लखेट्छिन् कि मीरा आफ्नो स्कुलभित्र छिरेपछि मात्रै रोकिन्छिन्, किनकि मायाले स्कुल छाडेदेखि उनी स्कुलको गेटभित्र कदम राख्ने आँट नै गर्न सक्दिनन्। अनि मीराले गेटभित्रबाट भन्छिन् कि उनले आजको फर्स्ट राउन्ड पास गरेकी छिन् र यदि उनले सेकेन्ड राउन्ड पनि पास गरिन् भने उनी ट्रेनी बन्ने छिन् भनेर। तर मायाले भन्छिन् कि घर आएपछि कुटाइ खानको लागि रेडी भई। अब स्टोरमा मायाको इन्टरभ्यू लिन्छ अनि इन्टरभ्यू सकेर जब जुनले पछि हेर्छ तब देख्छ कि सबैजना बुइ बोकेर फोटोसुट गर्नको लागि रेडी छन्। जुनले नचाहँदा नचाहँदै पनि मायालाई बोक्नुपर्छ, तर माया त अति नै खुसी थिइन्। अनि कम्पनी डिनरमा रहेकी सुजिनले आफ्नो कलिग मार्फत त्यो फोटो देखिहाल्छिन्। अनि सुजिनले फोन नउठाएपछि उनको घर अघि पुगेको जुनले देख्छ कि नसामा रहेकी सुजिनले दायुनसँग आफूलाई बुइ बोक्न भन्छिन्। अनि जुनले बुझ्छ कि सुजिनले त्यो फोटो देखेर राम्रो मानिनन् भनेर। साँझमा मायाले आफ्नो काम गरिरहेको बेला ती बुल्ली केटीहरू पछाडिबाट आएर उनको टाउकोमा दाउरा भाँचिने गरी हिर्काएर भाग्छन्। तब त्यति नै बेला त्यहाँ आएको जुनले माया ढलेको देखेपछि निकै आत्तिएर उनलाई जगाउन खोज्छ। तब त्यति ठुलो चोट पाएर पनि माया चुरुक्कै उठ्छिन्, तर अचानक उनको पेट दुख्न थालेपछि उसले मायालाई तुरुन्तै हस्पिटल लान्छ। अनि डाक्टरले बताउँछन् कि उनको पेटमा एपेन्डिक्स भएकाले माइनर सर्जरी गर्नुपर्छ भनेर। जुनले तुरुन्तै ममलाई कल गरेर मायाको बारेमा बताउँछ, जसले गर्दा मम पनि निकै चिन्तित हुन्छन् कि उनले मायाको अलिक ख्याल राख्नु पर्थ्यो भनेर। मम हस्पिटल आएपछि जुन स्टोरमा आएको हुन्छ। ममले मायाको सर्जरी सफल भएको कुरा उसलाई सुनाउँछिन् अनि बल्ल ऊ ढुक्क हुन्छ, तर सुजिनको चिन्ताले पनि सताइरहेको छ उसलाई। अब सिन कट भएर रातमा हस्पिटलमा मायालाई कुरिरहेको जुनमा सिफ्ट हुन्छ। अनि मायाले आफूलाई वासरुम लान भन्दै जबरजस्ती उसको बुइ जान्छिन्, तर त्यति नै बेला ढोकामा आएकी सुजिनले फेरि मायालाई बुइ बोकेको देखेपछि सुजिनले उसको लागि झोलामा केही कोसेली ल्याएको बताउँछिन् र पेस्तोल झिकेर उसको छातीमा गोली छिराइदिन्छिन्, तर त्यो त उसले सपना पो देखिरहेको रहेछ। अनि बिचरा बिउजिएपछि पसिनै पसिना हुन्छ। स्टोरमा आएका जिना र मिनाले माया हस्पिटलमा रहेको थाहा पाएपछि उनीहरू आत्तिँदै हस्पिटल पुग्छन् भने यता जुन सुजिनले फोन नउठाएपछि उनको अफिस बाहिर पुग्छ, जहाँ उनी आफ्नो अलरेडी प्लान भएकोले सरी भनेर दायुनसँग जान्छिन्। अनि जुन निकै दुखी हुन्छ। जुनले मनमा नै सोध्छ कि यो सबै मायाको कारण भइरहेको छ, त्यसैले उसले मायालाई आफ्नो स्टोरको जबलाई छोड्नको लागि भन्न हस्पिटल पुग्छ। अनि कम्मल ओढेर आफ्नो बेडमा सुतिरहेकी मायालाई दुखी भएर बताउँछ पनि, तर एकैछिनमा थाहा हुन्छ कि त्यो बेडमा रहेकी माया नभई अर्कै महिला रहेछन् र मायालाई आफ्नै धनी साथी जिनाले निकै महँगो वार्डमा सारेकी रहेछन्। त्यहाँ ऊ मायालाई त्यही कुरा भन्न खोज्छ, तर भन्नै सक्दैन, किनकि माया आफू त्यस्तो अवस्थामा हुँदा पनि स्टोरकै बारेमा चिन्ता लिँदै थिइन्। हिजो साँझ दायुनले सुजिनलाई हग गरेर आफू अब उनको साथी बन्न नसक्ने बताएको थियो, किनकि ऊ उनलाई लाइक गर्छ र उनी जुनसँगको रिलेसनमा धेरै सफर गरेकाले फर्केर आउन भन्छ। तर सुजिनले उनलाई भन्छिन् कि ऊ आफ्नो राम्रो साथी हो र उसलाई गुमाउन चाहन्नन् भनेर, तर दायुनले त्यसको बारे फेरि एकपटक सोच्न भनेको हुन्छ। आफ्नो इम्प्लोइ मार्फत सुजिनकी आमाले थाहा पाएकी छिन् कि छोरीले मन पराउने केटाले एक मामुली स्टोर चलाउँछ भनेर। त्यसैले उनले जुनलाई उसको औकात देखाउने सोच्छिन् र उसको स्टोरमा जान्छिन्, जहाँ उसको ड्याड थिए र यति धेरै पैसाको सामान किन्छिन् कि आजसम्म त्यति धेरै सामान एकैचोटि कसैले किनेका थिएनन् र आफ्नो घरसम्म डेलिभर गर्नको लागि भनेर जान्छिन्। केही समयपछि जुन त्यो सामान लिएर त्यो एड्रेसमा जान्छ, तर त्यो त सुजिनको घर रहेछ भन्ने थाहा पाएपछि निकै अप्ठ्यारो मान्छ। तर पनि ऊ आइसकेपछि जान्छु भनेर भित्र पस्छ। भित्र गएर सुजिनकी ममलाई देखेपछि उसले आफूलाई इन्ट्रोड्युस गराउने सोध्छ, तर त्योभन्दा पहिले नै ममले उसलाई तिमी डेलिभरी गाई हौ, चिन्छु मैले भनिहाल्छिन्। त्यति नै बेला सुजिन त्यहाँ आउँछिन् र जुनलाई यस्तो अवस्थामा देखेर उनी पनि सक थिइन्। अझ ममले उसलाई 200-400 टिप दिएपछि त जुनको मन निकै टुट्छ र बल्ल बुझ्छ कि सुजिनकी ममले के गर्न खोज्दैछिन् भनेर। सुजिनले पनि त्यो कुरा बुझिसकेकी थिइन्, त्यसैले उनी मममाथि रिसाउँछिन्, तर मम उल्टै छोरीलाई होसमा आउन भनेर जान्छिन्। जुनलाई भेट्न उनी तुरुन्त स्टोरमा पुग्छिन्, तर जुनकी ममले ऊ हस्पिटलमा होला भनी बताएपछि उनी तुरुन्त निस्किहाल्छिन्। तर यता जुन त एकान्तमा बसेर दुखी थियो। सुजिन अब हस्पिटलमा मायालाई भेट्न जान्छिन् र माया आउनु अघि 2 वर्षसम्म आफूहरूको कहिल्यै झगडा नभएको र अचानक उनी आएपछि जुन र आफ्नो सम्बन्ध नराम्रो बन्दै गएकोले स्टोरको जबलाई छोड्न भन्छिन्।
यता मीराले सेकेन्ड राउन्ड पनि पास गर्छिन्। उनलाई दिदी बिरामी छिन् भन्ने कुरा पनि थाहा थिएन, त्यसैले जिनाले उनलाई त्यो कुरा बताइदिन्छन् र यो पनि भन्छन् कि उनी साथ हिँड्ने बुल्लीहरूले झन्डै मायाको टाउको फुटाएका थिए भनेर। त्यो थाहा पाउने बित्तिकै मीरा ती बुल्ली ग्याङसँग गएर उनीहरूलाई एक्लै कुट्न थाल्छिन्। जिना भाग्दै गएर मीराले बुल्लीहरूलाई एक्लै पिट्न गएको कुरा मायालाई बताएपछि माया बिरामी भए पनि तुरुन्त त्यस ठाउँमा गएर ती सबै बुल्लीहरूलाई धुलो चटाइदिन्छन्। माया हस्पिटल फर्किँदा जुन त्यहाँ उनलाई कुरिरहेको रहेछ र यस्तो बिरामी भएको बेला उनी कहाँ बाहिर गएकी थिइन् भन्दै कराउन थाल्छ। मायाले उसलाई आफ्नो एक प्रश्नको जवाफ दिन भनेर सोध्छिन् कि के उसले आफूलाई अझै पनि खराब केटीको रूपमा हेर्छ कि भनेर। जुनले आफूले पहिले उनको बारेमा त्यस्तो सोचे पनि आजकल त्यस्तो नसोचेको बताउँछ। अनि माया भन्छन् कि मलाई त्यति भए काफी छ। अनि मायाले अघि भन्छन् कि आजदेखिबाट उनले स्टोरमा काम गर्न बन्द गर्नेछिन् भनेर। अनि स्टोरको सफलताको कामना पनि गर्छिन् र बहिनीसँग हस्पिटलबाट निस्कन्छिन्। तर घर गएपछि मायाले नराम्रो खबर सुन्नुपर्छ। कुरा के छ भने उनले एक वर्ष अघि थुप्रै पैसा दिएर लिएको यो अपार्टमेन्ट खाली गर्नुपर्ने भएको छ, किनकि उनले पैसा बुझाएको रियल इस्टेट एजेन्सी सबैको पैसा खाएर भागिसकेको छ। उनीहरूले पुलिसलाई पनि कम्प्लेन गर्छन्, तर दोषी भागेकाले उसलाई नसमातेसम्म केही हुनेवाला थिएन। त्यसैले त्यस रात दिदीबहिनी एक सोनामा गएर रात काट्छन्, जहाँ नुहाउने र स्लिपिङ एरिया पाइने गर्छ। मायासँग पैसा सकिँदै गइरहेको थियो अनि आज मायालाई पे गर्ने दिन भएकाले उसले उनलाई पे गर्छ र म्यासेज गरेर बताउँछ कि उनी हस्पिटल बसेदेखिको पे उसले डबल पठाइदिएको छ भनेर। अनि यी दुवैले पहिले पहिले गरेका आफूहरूको म्यासेज हेर्छन्। मायाले त उसलाई मिस गर्ने नै भइन्, तर जुनले पनि उनी बिना स्टोरमा खल्लो महसुस गर्दै थियो। जब जिनाले मीरा मार्फत दिदीबहिनी घरविहीन भएको कुरा थाहा पाउँछिन् तब उनी आफूलाई त्यो कुरा नभनेकोमा मायासँग रिसाउँछिन्, तर माया आफ्नै साथीमाथि बोझ बन्न चाहन्थिनन्। अनि जिनाले आफ्नो ड्याड एक बिजनेस मिटिङमा युरोप गएको र कहिले आउने थाहा नभएको भन्दै मायालाई तुरुन्तै आउन भन्छिन्। अनि माया जिनाको घर पुगेपछि हामी देख्छौँ कि जिनाको घर कुनै 5 स्टार होटलभन्दा कम थिएन। माया आउने बित्तिकै जिनाले आफूलाई एक कमिक एपिसोड निकै रोमान्टिक लाग्ने भएकोले त्यसको आफू ठुलो फ्यान भएको बताउँछिन् र त्यसको क्रिएटर कति प्यारो होला भनी कता कता उसलाई अलरेडी मन पराइसकेको बताउँछिन्। तर हामी देख्छौँ कि त्यो क्रिएटर त यो जङ्गली दोर्जे रहेछ जो आफ्नै बिगेस्ट फ्यानसँग कमेन्टमा च्याट गर्दैछ। हे भगवान, यी दुईले यो कुरा थाहा पाए कस्तो रियाक्सन गर्छन् होला नि। अब मायाले पैसा कमाउनको लागि डेलिभरी गर्लको रूपमा काम गर्न थालेकी छिन्। साँझमा उनी जिनाको घरमा पुग्दा उनले देख्छिन् कि जिनाको ड्याडले मायाका दिदीबहिनीसँग सङ्गत गरेकोमा र घरमै ल्याएकोमा खुब गाली गर्दैछन्। तर जिना यदि ड्याडले मायालाई एक शब्द पनि नराम्रो भनेमा आफूले साँच्चै नै खान पिउन नै छाडिदिने बताउँछिन्। यो सुनेर मायालाई दुःख लाग्छ। अनि बिहान जिना उठ्दा उनले मायाले छोडेको लेटर पाउँछिन्, जहाँ मायाले आफूले बस्ने ठाउँ पाएकोले आफ्नो सामान लिन पछि आउने भनी लेखेकी थिइन्। स्टोरमा आएकी ममले ठानिरहेकी छिन् कि मायाको भर्खरै अपरेसन भएकोले घरमा रेस्ट गरेकोले उनी नआएकी होलिन् भनेर। अनि उनी यहाँ माया कति मेहनती केटी हुन् भनी गर्वका साथ बताइरहेकी थिइन्। त्यसैले गर्दा जुनले मायाले जब छोडिसकिन् भनेर बताउन पनि सक्दैन। अनि उसलाई पनि थाहा छैन कि माया जबलेस अनि होमलेस भएकी छिन् भनेर। यता मीरालाई बताइन्छ कि उनलाई ट्रेनीको रूपमा सिलेक्ट गरिएको छ, जसले गर्दा उनी निकै खुसी हुन्छिन्। तर भोलि गार्डियनलाई लिएर आउन भनेपछि उनलाई फसाद पर्छ। मायाका दिदीबहिनी फेरि बाथ हाउसमा फर्किएका छन्। त्यस साँझ मायाले बहिनीको बिहेभियरमा केही परिवर्तन देख्छिन्, किनकि उनी अरू दिनभन्दा निकै सफ्ट भइरहेकी थिइन्। अनि भोलि बिहान मायाले देख्छिन् कि बहिनीले एक म्यासेज छोडेर उनले पार्ट टाइम जब गरेर जम्मा गरेको पैसा सबै लिएर गइछन् भनेर। माया यहाँ निकै टुट्छिन्, किनकि उनीसँग भएको त्यो आखिरी पैसा थियो। यता मीराले त्यस पैसाले एक लोकल एक्ट्रेसलाई पे गरेर आफ्नो मम बनाएर एजेन्सी लगेकी रहेछन्। बाथ हाउसमा नुहाउन आएकी जुनकी ममले त्यहाँ दुखी हुँदै बसेकी मायालाई देखेपछि अचम्म पर्छिन्, जहाँ माया रुन थाल्छिन्। अनि बहिनीले सबै पैसा चोरेर भागेको भनी उनले ममलाई बताउँछिन्। मायाले त्यहाँ थाहा पाउँछिन् कि जुनले त ममलाई उनले स्टोरमा जब छोडिन् भनेर बताएकै रहेनछ, किनकि ममले उनी छिट्टै स्टोरमा आउनेछिन् भन्ने अपेक्षा राखेकी छिन्। अनि मायाले पनि केही भन्न सक्दिनन्। तर साँझमा ममलाई उनकी छिमेकीले बताउँछिन् कि उनीहरूको स्टोरमा काम गर्ने केटी यानि कि माया रियल इस्टेट कम्पनीको स्क्याममा परेर घरबार गुमाएकाले बाथ हाउसमा बसेकी छिन् भनेर। यो सुनेर मम छाँगाबाट खसे जस्तै हुन्छिन् र तुरुन्तै त्यतैतिर भागिहाल्छिन्। अनि हामी ममलाई बाथ हाउसमा गएर माया माया भनी चिच्याउँदै पागल जस्तो खोजिरहेको देख्छौँ। सुजिनले जुनलाई म्यासेज गरेर भेट्न चाहेको बताउँछिन्।
जुनले सबै रिस रागलाई भुलेर सुजिनलाई त्यस साँझ भेट्छ। उनीहरूको सम्बन्धको 100 डे एनिभर्सरी आउँदै गरेकाले त्यस दिन आफूसँग डेटमा हिँड्न भनी उसले उनलाई निकै एक्सपेन्सिभ सोको टिकट देखाउँछ। तर भोलिपल्ट सुजिनले उसलाई कल गरेर आफू त्यस सोमा जान नभ्याउने बताउँछिन्, किनकि यता दायुनले पनि उनलाई आफूसँग त्यस सोमा हिँड्न भनेको हुन्छ। जुनकी ममले मायालाई आफ्नो घरमा बस्नको लागि ल्याएकी थिइन्। मायाले बहिनीलाई सम्पर्क गर्ने कोसिस गर्छिन्, तर उनले फोन नै उठाएकी छैनन्। तर यता मीरा त एजेन्सी जोइन गरिसकेकी छन्, जहाँ अब उनी आफ्ना बाँकी 3 मेम्बरसँग बस्नेछिन्। जुनलाई जोडसँग 2 नम्बर लागेकाले बाथरुम बाहिर प्यान्ट खोलेर छिर्न लाग्दा त्यहाँबाट निस्केकी मायाले उसलाई त्यस्तो हालतमा देखेर एक किक दिन्छिन्, जसले गर्दा जुन नराम्ररी पछारिन्छ अनि यो बुझ्न सक्दैन कि उनी आफ्नो घरमा कसरी आइन् भनेर। अनि पसल आएपछि जुनले आफ्नै दिदी मार्फत थाहा पाउँछ कि मायाले स्क्याममा परेर आफ्नो घर गुमाएको कारण ममले मायालाई घरमा ल्याएकी हुन् भनेर। यो सुन्ने बित्तिकै ऊ तुरुन्त त्यस रियल इस्टेटको मालिक बस्ने घरतिर भाग्छ, किनकि केही समय अघि उसले त्यो मान्छेलाई रोडमा देखेको थियो। त्यहाँ जुन लुकेर चियाइरहेको बेला उसले मायालाई पनि स्कुटी पड्काउँदै आएको देख्छ। माया पनि उसलाई त्यहाँ देखेर अचम्म पर्छिन् र थाहा पाउँछिन् कि उसले आफ्नो घरको अवस्थाको बारेमा थाहा पाइसकेछ भनेर। अघिल्लो दिन मायालाई जीएस स्टोर कम्पनीको तर्फबाट इम्प्लोइ अफ the month भएकोमा अवार्ड दिन्छ। अनि त्यहाँ दायुनले बताउँछ कि हिजो सुजिन र ऊ त्यो एक्सपेन्सिभ सो सँगै हेरेर फर्किएका थिए भनेर, जसलाई सुनेपछि मायाले बुझिहाल्छिन् कि दायुनसँग सो हेर्नको लागि सुजिनले जुनको सँगै सो हेर्ने अफरलाई टुक्राएकी रहेछन् र त्यो कुरा हिजो बाथ हाउसमा उनले जुनकी मम मार्फत थाहा पाएकी थिइन्। त्यसैले उनले सिधै सुजिनसँग गएर भनिदिन्छन् कि उनीहरूको बीचमा प्रब्लम नआओस् भनेर नै उनी टाढा गएकी थिइन्, तर जुनसँग नगई दायुनसँग सो हेर्न जानुले उनले जुनको फिलिङमाथि खेलवाड त गरिरहेकी छैनन् जस्तो उनलाई लाग्दैछ। त्यसैले यदि उनले जुनलाई चोट पुर्याइन् भने आफू चुप लागेर नबस्ने बताएर निस्कन्छिन्। सुजिन तुरुन्तै त्यहाँबाट निस्केर जुनलाई खोज्दै स्टोरमा पुग्छिन्, तर ऊ त्यहाँ नभएकोले उनी उसको घर बाहिर पुग्छिन्, जहाँ जुनकी ममले उनी जुनको गर्लफ्रेन्ड हुन् भन्ने थाहा पाएपछि उनलाई घरभित्र बोलाउँछिन्। स्टोरमा दोर्जे मार्फत सुजिन उसको घर गएको थाहा पाएपछि जुनलाई फसाद पर्छ, किनकि सुजिनले माया घरमा आएको देखिन् भने फेरि अर्को मिसअन्डरस्ट्यान्डिङ पैदा हुनेछ। त्यसैले हतार हतार घरमा पुगेर सुजिनलाई त्यहाँबाट बाहिर लग्नै लागेको हुन्छ कि टुप्लुक्क माया त्यहाँ आइपुग्छिन्। मायालाई जुनको घरमा देखेर सुजिन सक हुन्छिन्। अझ ममले सबैले सँगै खानुपर्छ भनेर सुजिनलाई मायासँग चिनाउँदै उनी आफ्नै स्टोरको स्टाफ रहेको बताउँछिन्। यो सुनेर फेरि सुजिन सक हुन्छिन्, किनकि जुनले त उनलाई मायाले जब छोडिन् भनी बताएको थियो। मम अझ थप्छिन् कि उनले मायालाई आफ्नै छोरी जस्तै माया गर्छिन् र त्यति नै बढी विश्वास पनि गर्छिन् भनेर। सुजिन रिसाएर त्यहाँबाट निस्किएपछि जुन उनलाई यो एउटा मिसअन्डरस्ट्यान्डिङ मात्र रहेको बताउँदै खासमा के भएको थियो भनी सुनाउने कोसिस गर्छ, तर सुजिनले अब आफूले कुनै एक्सक्युज सुन्न नचाहेको भन्दै त्यहाँबाट जान्छिन्। भोलिपल्ट क्लासमै जिनाले दोर्जेको वेबटुनलाई खुब चाख दिएर पढिरहेकी छिन् अनि हरेक एपिसोड यति रोमान्टिक हुँदै थियो कि उनले आफ्नो थुक घुटुक्कै निल्छिन्। अनि त्यहाँ बाँकी एपिसोडको लागि डोनेट गर्न भनिएकोले एकैचोटि 10 लाख वोन डोनेट गरिदिन्छन्। अनि आफ्नै फेभरेट फ्यानले 10 लाख डोनेट गरेको देखेर उसले त उनलाई आफ्नो फोन नम्बर नै दिन्छ। अनि साँझमा स्टोरमा ड्युटी गरिरहेको उसलाई जिनाले कल गरेपछि त ऊ आवाज चेन्ज गरेर अङ्ग्रेजी मिसाई मिसाई बोल्छ, जुन बोलीमा जिना पुरै लट्टु भएकी छिन्। तर यी दुईले एकअर्कालाई भने अझै चिनेका छैनन्। जुनले सुजिनलाई धेरै कल र मेसेजेस लगातार गरिरहेको छ, तर उनले उसलाई एउटा पनि रिप्लाई गरेकी छैनन्। उता हामी देख्छौँ सुजिनलाई अफिसको लागि लाने ल्याउने काम दायुनले गरिरहेको छ। त्यसको केही समयपछि जुन सुजिनलाई भेट्न उनको घर जान्छ र उनकी ममलाई यसपालि आफूलाई कुनै डेलिभरी गाई नभई सुजिनको बोयफ्रेन्डको रूपमा इन्ट्रोड्युस गराउँछ। जुनले त्यहाँ सुजिनकी ममलाई सुजिनमाथि आफूहरूको सम्बन्धलाई लिएर कुनै किसिमको दबाब नदिन भनी आग्रह गरेर जान्छ, तर उसको यत्रो हिम्मतले उनलाई रिस उठेकाले जुनको पुरै फ्यामिली मेम्बरलाई उनीहरूको औकात देखाउने ठान्छिन् र यो पत्ता लगाउँछिन् कि जुनको ड्याड जिन्दगीभर जब नपाएका बेरोजगार बुढो हो र उसकी मम एक लाइफ इन्सुरेन्स एजेन्ट हुन्, जसले लाइफमा कहिल्यै ठुलो क्लाइन्टलाई हात पारेकी छैनन् भनेर। त्यसैले आफ्नो जालमा उनीहरूलाई फसाउनलाई उनीहरूलाई जे चाहिएको छ त्यही देखाएर आफूसम्म ल्याएर घुँडा टेकाउने ठान्छिन्। जस्तो कि स्टोरमा ड्याड भएको बेला एकजना मान्छेलाई पठाएर त्यो मान्छेले फोनमा बोले जस्तो गरेर राम्रो स्यालेरी प्लस बोनस दिने भएकाले एक म्याच्योर ड्राइभर चाहिएको बताउँछ, जसलाई सुनेर ड्याडको मन लोभिन्छ र तुरुन्तै उनी सुजिनकी ममलाई भेट्न जान्छन् र उनको ड्राइभिङको टेस्ट समेत लिन्छन्।
अनि भोलिपल्टैबाट ड्याडले सुजिनलाई अफिस लाने ल्याउने ड्युटी जोइन गर्छन्, तर ड्याडले सुजिनलाई कहिल्यै नदेखेको कारण उनी आफ्नो छोराको गर्लफ्रेन्ड र हुनेवाली बुहारी हुन् भनेर उनलाई कति पनि आइडिया छैन भने सुजिनले पनि जुनको ड्याडलाई कहिले नभेटेको कारण कुन ठर्की बुढो ड्राइभर आयो भन्ने सोचिरहेकी छिन्। सुजिनकी ममले जुनकी ममलाई कल गरेर आफ्नो घरमा बोलाई आफूले 1 करोडको लाइफ इन्सुरेन्स गर्ने भनी लोभ देखाउँछिन्, तर जुनकी ममलाई पनि यो थाहा छैन कि यो घर जुनकी गर्लफ्रेन्ड सुजिनको हो भनेर। इन्सुरेन्सको लागि कन्ट्र्याक्ट तयार गर्न भनेपछि जुनकी मम निस्कन्छिन् अनि बिचरी मम आफूले यति ठुलो क्लाइन्ट हात पारेकोमा निकै खुसी थिइन्। जुन र सुजिनको बीचमा फेरि आफ्नो कारण मिसअन्डरस्ट्यान्डिङ पैदा भएको कारण माया आफ्नी साथी मिनासँग गएर बस्न थाल्छिन्। साँझमा क्याङ धेरै दिनपछि स्टोरमा मायालाई भेट्न आएको हुन्छ, तर जुनबाट थाहा पाउँछ कि मायाले स्टोरको जब मात्र छोडेकी छैनन् कि उनी घरबार विहीन पनि भएकी छिन् भनेर। अनि माया हिजो आफ्नो घरबाट निस्केर कहाँ गएकी छिन् भन्ने कुरा जुनलाई थाहा नभएको देख्दा क्याङलाई अति नै दुःख लाग्छ कि मायाले जुनको कति केयर गर्छिन् तर ऊ कति सेल्फिस हुन सक्छ भनेर। जसोतसो क्याङले मायालाई भेट्टाउँछ र उनलाई लुकाई लुकाई आफ्नो अपार्टमेन्टमा लान्छ, किनकि ऊ एक्टर थियो र कसैले देखेमा स्क्यान्डल बन्थ्यो। अनि खाना खाने बेलामा आफूले मिराको एजेन्सीको म्यानेजरलाई भेटेकोले बहिनीको कुनै चिन्ता नगर्न भन्छ। साँझमा जुन र सुजिन भेटिन्छन्, जहाँ जुनले सुजिनलाई सम्झाउने कोसिस गर्छ कि कसरी माया आफ्नो घरमा बस्न आएकी थिइन् भनेर, तर सुजिनले यो डिनर आफूहरूको अन्तिम डिनर रहेको बताएर त्यहाँबाट निस्केर दायुनसँग जान्छिन्। अनि उनले आफूसँग ब्रेकअप गरेको थाहा पाएर जुन भने निकै टुट्छ। अनि स्टोरमा दुखी हुँदै यताउता गरिरहेको जुनलाई हेरेर मायाले बुझ्छिन् कि ऊ अझैसम्म पनि दुखी छ भनेर। भोलि बिहान जुन सुजिनको घर अघि गएर उनलाई भेटी बताउँछ कि एटलिस्ट उनले उसलाई एक्सप्लेन गर्ने एक चान्स दिनुपर्छ भनेर। तब त्यति नै बेला सुजिनकी ममलाई लिएर जुनको ड्याड हातमा सुजिनकी ममको जुत्ता र कोट बोकेर ड्राइभर बनेर निस्केपछि जुन अचम्म पर्छ र यो के भइरहेको छ भनी सक हुन्छ। ड्याड पनि बल्ल थाहा पाउँछन् कि सुजिन त आफ्नै छोराको गर्लफ्रेन्ड रहेछन् भनेर। अनि सुजिन पनि यो थाहा पाएर निकै इम्ब्यारेस्ड हुन्छन्। ड्याड आफ्नो अनुहार छोराको सामु देखाउन लाज लागेर भित्र छिर्छन्। अनि हामी देख्छौँ यो सबै दृश्य परबाट जुनकी ममले समेत देखिरहेकी छन्, जसले गर्दा उनलाई पनि ठुलो पीडा हुन्छ। जुनले सुजिनलाई भन्छ कि उनले उसलाई नै जति इन्सल्ट गरेको भए पनि हुन्थ्यो, तर आफ्नो फ्यामिलीलाई यस्तो गराएर आखिर उनले के हासिल गर्न खोज्दैछिन्। सुजिन भन्छन् कि आफ्नो ममले यस्तो गरिरहेकी थिइन् भनेर उनलाई थाहा थिएन र उसको ड्याडलाई उनले चिनेकी पनि थिएनन्, चिनेको भए किन यस्तो गर्थिन् र, त्यसैले आफू निकै लज्जित भएको कुरा उनी उसलाई बताउँछिन् र भित्र ममसँग गई रिसाउँछिन्। जुनले ड्याडलाई कल गरिरहेको थियो तर उनले उठाइरहेका थिएनन्, किनकि उनी निकै लज्जित थिए र बल्ल बुझ्छन् कि यो आइमाईको जालमा आफू सुरुदेखि नै फसिएका रहेछन् भनेर। तर मम भने आफ्नो प्राइडलाई छेउमा राखेर त्यस घरभित्र छिर्ने निधो गर्छिन्, किनकि सबै कुरा बुझेपछि सुजिनकी ममले चाहेको कुरा उनी दिन चाहन्नन्। जुनकी ममले आफूलाई केही थाहा नभएको जस्तो गर्दै थिइन् र इन्सुरेन्सको कन्ट्र्याक्टमा सुजिनकी ममको साइन लिन्छिन्। कुनाबाट सुजिनले पनि देख्छिन् कि आफ्नी ममले जुनकी ममलाई समेत छोडेकी रहेनछिन् भनेर। अनि जाने बेला जुनकी ममले यति भन्छिन् कि म्याडम, यो पेपर 1 करोडको इन्सुरेन्स पेपर हो, तर अर्को नजरले यसलाई हेर्ने हो भने यो मात्र कागजको टुक्रा हो, होइन र? यति भनेर जुनकी मम दुखी हुँदै त्यो भव्य घरबाट निस्कँदै गर्दा आफ्नो पतिलाई बगैँचामा काम गर्दै गरेको देखेर मुख छोपेर निस्कन्छिन् र गेट बाहिर आएपछि उनको मन भारी हुन्छ। अफिसमा आएर पनि यति ठुलो कन्ट्र्याक्ट हात पारेकोमा उनलाई बधाई दिन्छ, तर उनको मन रोएको कसले देख्ने। त्यसको केही बेरमा ड्याड पनि यस ठाउँमा कहिल्यै नफर्किने भन्दै त्यहाँबाट निस्कन्छन् र साँझमा बुढाबुढी रमाइलो गफ गर्दै ड्रिङ्क गर्न थाल्छन्। तर न त ड्याडले नै भन्न सक्छन् कि आज के भएको थियो भनेर, न त ममले नै बताउन सक्छिन् कि उनले के देखिन् भनेर। त्यसैले त्यसबारेमा एक शब्द पनि ननिकाली ड्याड भावुक हुन्छन् भने मम आँसु खसाल्छिन्। अनि यो बेग्लै किसिमको विवशतामा पिल्सिँदै रोइरहेकी ममलाई ड्याडले हात समाउँदै सबै ठिक हुनेछ भनी सम्झाउँछन्। जुनलाई दुखी बनाएर घरबाट गएकी माया फेरि घर फर्केर आएकी छिन् अनि ममले उनलाई बुक्राम गाली गर्छिन्। नगरुन् पनि कसरी, छोरीलाई जस्तै माया जो मम उनलाई गर्छिन् र आफू उनको लागि कति चिन्तित भएको पनि बताउँछिन् र यो फेरि दोहोऱ्याउँछिन् कि यो घरलाई उनले आफ्नै मान्न सक्छिन् भनेर। ब्रेकअपले गर्दा ड्रङ्क भएर पागल जस्तै बिहेभियर देखाएको जुनलाई मायाले घरमा लिएर आउँछिन् र उसको बेडमा सुताइदिन्छिन्। माया भन्छिन् उनले उसलाई 3 वर्ष अघिदेखि होइन 12 वर्ष अघिदेखि मन पराएकी थिइन्, जुन दिन टेक्वान्डो प्र्याक्टिस गर्दा स्यान्डबक्स चुँडिएपछि उसले उनलाई बचाएको थियो र उनै उनको पहिलो क्रस थियो भनेर।
भोलिपल्टबाट माया स्टोरमा फर्किएकी छिन्। उनी फर्किएपछि स्टोरको रौनक फेरि फिर्ता आएको छ। अनि मायाले जब ड्रवर तान्छिन् तब त्यहाँ स्टोर म्यानेजर माया लेखिएको ट्यागलाई देखेर उनी निकै खुसी हुन्छिन्, किनकि जुनले उनलाई आफ्नो स्टोरको म्यानेजरमा प्रमोट गरेको रहेछ। केही बेरपछि ड्याड मार्फत जुनले थाहा पाउँछ कि सुजिनकी ममले उसकी ममबाट इन्सुरेन्स किनेकी थिइन् भनेर। तब ऊ ममलाई त्यो कन्ट्र्याक्ट क्यान्सल गर्न भनी जान लाग्छ, तर ड्याडले उसलाई रोकेर सम्झाउँछन् कि उसकी ममलाई पनि पीडा भइरहेको छ, तर उनी आफ्नो इमोसन कन्ट्रोल गरेर सबै कुरा थाहा हुँदा हुँदै पनि त्यस आइमेले चाहेको कुरा हुन दिएनन्। त्यसैले ड्याड उसलाई यसबारे ममसँग कुरा नगर्न भन्छन्। दोर्जे र जिनाले एकअर्कालाई चिनेका त छैनन्, तर पनि एक आर्टिस्ट र फ्यानको फोनमा लभ स्टोरी सुरु भइसकेको थियो। त्यसैले भोलि भेट्ने बाचा गर्छन्। अनि जब भोलि भेटिँदा उनीहरूले एकअर्कालाई चिन्छन् तब विश्वासै गर्न सक्दैनन् कि यो कसरी हुन सक्छ भनेर। त्यसैले रोडको बीचमै उनीहरू एकअर्कासँग लडेर छुट्टिन्छन्। जीएस स्टोरले आफ्नो स्टोरको प्रमोसनको लागि जुनको स्टोरमै प्रमोसनल भिडियो सुट गर्दैछन्, जसको जिम्मा सुजिनको छ। अनि आफूहरूको ब्रेकअप भइसकेको भए पनि जुन र मायालाई एकसाथ देख्दा सुजिन कता कता जेलसी महसुस गर्छिन्। अघिल्लो दिन माया स्टोरमा आउने बित्तिकै जुनले उनको लागि केही सरप्राइज रहेको बताउँछ र उनलाई स्टोर रुममा लगेर उनको लागि छुट्टै रिडिङ टेबल बनाइएको भनी देखाउँछ र उनले आफ्नो एजुकेसन बीचमै छोड्नु परेकाले अब उनले कन्टिन्यू गर्नुपर्छ भन्दै आफूले उनको लागि फर्म पनि भरिसकेको बताउँदै कसिएर पढ्न भन्छ। अनि अलरेडी उनको मन जितिसकेको जुनलाई उनले कसेर अँगालो हाल्छिन् र thank you भन्छिन्। जुनले उनलाई आफ्नो अँगालोबाट हटाउँछ, जसले गर्दा मायालाई अप्ठ्यारो लाग्छ। तर फेरि जुन भन्छ कि उनले भन्दा पहिले आफूले उनलाई हग गर्न चाहन्थ्यो भनेर। यो दृश्यले अब हामीले अनुमान लगाउन सक्छौँ कि यी दुई बीच अब सबै कुरा सेट हुन्छ होला भनेर। अफिसमा सुजिनले थाहा पाउँछिन् जुनले 2 वर्ष अघि जब छोड्दा सुजिनकै गल्तीलाई ढाक्नको निम्ति उसले दोष सबै आफूले लिएर जब छोडेको रहेछ र त्यो कुरा दायुनलाई पनि थाहा रहेछ। तर उसले पनि सुजिनबाट त्यो कुरा लुकाएको थाहा पाएपछि सुजिनको मन टुट्छ। स्टोरी पढिरहेकी माया साँझमा जुन आउने बेला भएको थाहा पाएपछि उनी मेकअप गरेर रेडी हुन्छिन्। तब त्यति नै बेला सुजिन बाहिर आएर जुनसँग माफी माग्दै अँगालो हाल्छिन् र आफ्नो कारण उसले त्यति बेला जब छोडेकोमा माफी माग्छिन् र उसको मिस भएको त्यो अपर्च्युनिटी फेरि उसलाई आफूले दिलाउन चाहेको बताउँछिन्। खासमा उनी जुनलाई फेरि आफ्नो जीवनमा फर्काउन चाहन्छिन्, तर भन्न मात्रै नसकेकोले कामको बहाना बनाएकी छन्। तर जुनले अब सबै कुरा पास्ट भइसकेकोले आफूले त्यसलाई कोट्याउन नचाहेको भन्दै आफूलाई अबदेखि नभेट्न भनी पठाउँछ। तर त्यो दृश्यले मायालाई भने नराम्रो लागिरहेको हुन्छ। अघिल्लो दिन स्टोरमा जुनले मायालाई फकाइसकेको थियो अनि उनीहरू जिस्किरहेको बेला निकै रोमान्टिक माहौल सेट हुनै लागेको बेला ममको आवाज सुनेपछि जुनले मायालाई धकेल्छ। तर ममले त उसले मायालाई हिर्कायो भन्ने ठानेर जुनलाई खुब गाली गर्छिन् र उनलाई तानेर घर लान्छिन्। यता हाम्रो दोर्जे सोल्टी जिनासँग झगडा भएदेखि आफ्नो कमिकमा फोकस नै गर्न सकेको छैन। ऊ जता पनि जेमा पनि जिनालाई नै देख्न थालेको छ। तर दुई पाइला के अघि बढेको थियो उसले त्यहाँ रियल जिनालाई भेट्छ। तर यसपालि जिना दोर्जेको विरक्तिएको अनुहार देखेर चिन्तित हुन्छिन्, जसमा दोर्जेले भन्छ कि उसको कमिकको लास्ट एपिसोड सबमिट गर्ने दिन आइसकेको छ, तर उसले सबै मोटिभेसन गुमाएको छ भनेर। अनि आफ्नो फेभरेट कमिक त्यसरी बर्बाद नहोस् भन्ने चाहेकी जिनाले उसँग उसको रुममा गएर उसलाई निकै मोटिभेट गर्छिन्, जसले गर्दा दोर्जेले आफ्नो मोटिभेसन तुरुन्तै पाउँछ। अघिल्लो दिनको इक्जाम हुन्छ, जसमा मायाले निकै राम्रो गर्छिन्, किनकि जुनले उनको तयारीमा निकै मद्दत गरेको थियो। भोलिपल्ट फेरि दोर्जे र जिना भेटिन्छन् अनि जिना त यो सुनेर सक हुन्छिन् कि उसले आजसम्म कुनै केटीलाई डेट गरेको रहेनछ भनेर। वेल, त्यस्तो सक नै हुनुपर्ने त कुरै थिएन नि गाइज, देखेरै थाहा हुन्थ्यो। तर उनी किन सक छिन् भने उनले पनि आजसम्म कसैलाई डेट गरेकी थिएनन्। जिना त उसलाई आफ्नो अँगालोमा बेर्न चाहन्थिन्, तर दोर्जेले वेबटुन सकिने बेलासम्म कुर्न भनी उनलाई कन्ट्रोल गर्न भन्छ। आजको साँझ जुनको लागि निकै स्पेसल छ, किनकि यहाँ ऊ मायालाई आफ्नो मनमा उनीप्रति भएका सबै भावनाहरूलाई पोखेर प्रपोज गर्छ। माया आखिर यही त चाहन्छिन्। उनको मन उसलाई यस भन्नलाई आतुर थियो, तर मायाले आफ्नो इक्जामको रिजल्ट आउने दिन उसलाई आफ्नो एन्सर दिने भन्छिन्, किनकि उनी उसलाई दुईवटा खुसीहरू एकैचोटि दिन चाहन्छिन्। अनि जुनले पनि उनको एन्सरको प्रतीक्षामा रहने बताउँछ। जुनलाई गुमाएर पछुताइरहेकी सुजिन फेरि उसलाई आफ्नो बनाउनको लागि जुनको ममलाई युज गर्ने ठानेर उनको लागि निकै महँगो ब्याग लिएर आएकी छिन्, जसले गर्दा मम पनि निकै खुसी छिन् र आफूसँग घुमाउन पनि लान्छिन्।
दोर्जे र जिना एकअर्कासँग मायाको बन्धनमा बाँधिसकेका थिए अनि यहाँ उनीहरू जुन र मायालाई बताउने तर्खरमा छन्। अनि जब उनीहरू बताउँछन्, माया र जुनले त विश्वासै गर्न सक्दैनन् कि दोर्जेले आखिर कसरी जिनालाई फसायो भनेर। अझ त्योभन्दा अचम्म त जिना कसरी दोर्जेसँग फसी भनेर। साँझ घरमा जुन र मायाले खाना खाइरहेको बेला निकै ड्रङ्क ममलाई लिएर सुजिन आउँछिन् अनि सुजिनलाई बाहिरसम्म छोडेर आउन भनी पठाउँछिन्। अनि ममलाई सुताउने बेलामा ममले मायालाई सुजिन सम्झेर भन्छिन् कि सुजिन, मैले आफूले चाहे जसरी आफ्नो लाइफ जिउन सकिनँ, तर म चाहन्न कि मेरो छोरा जुनले पनि यस्तै एभरेज लाइफ बिताओस् भनेर। त्यसैले आफ्नो छोराको मद्दत गर्न भन्छिन् र जुनलाई कहिल्यै नछोड्न भन्छिन्। यो सुनेर मायालाई भने साह्रै चोट पुग्छ। त्यसैले त्यस रात माया जुनको लागि चिठी छाडेर यो ठाउँलाई सधैँको लागि छोडेर जाँदैछिन्। अनि उनको अप्ठ्यारो पलमा सहारा बनेको यो घर अनि मम ड्याडलाई उनी मनमा नै thank you भनेर निस्कन्छिन्। तर बिहानै जुनले त्यस लेटरलाई पढ्छ जहाँ मायाले लेखेकी थिइन् कि जुन, सायद तपाईँ र मेरो यात्रा यहीँसम्मको थियो होला। रियल इस्टेट स्क्याममा परेको पैसा फिर्ता पाइसकेकी छु मैले, त्यसैले मेरो चिन्ता नगर्नुहोला। यो पढ्ने बित्तिकै जुन उनलाई पागल झैँ यताउता खोज्न थाल्छ, तर उनी कहाँ गइन् कसैलाई थाहा थिएन। दोर्जेले जिनालाई गाउँमा बस्ने आफ्नो ड्याडलाई भेटाउन लाँदैछ अनि उनीहरू केही घण्टाको बस यात्रापछि गाउँमा पुग्छन्। हरियो खेतहरूले भरिएको यो गाउँ निकै रमणीय थियो अनि खेती गर्दै गरेका आफ्नो ड्याडसँग दोर्जेले जिनालाई चिनाउँछ। कुरा गर्दै गर्दा जिनाले थाहा पाउँछिन् कि दोर्जेको ड्याडले यहाँ गाई पालन, खेतीपाती मात्रै नभएर फुलहरूको खेती नै गर्दा रहेछन्। अनि कुरा गर्दै गर्दा खेतीमा कीटनाशक छर्ने कुरा आएपछि ड्याडले त्यो त हेलिकप्टरले हेरिहाल्छ नि भनेपछि जिना सक हुन्छिन् र नभन्दै छेउमा दुईवटा हेलिकप्टर उडिरहेका थिए र ड्याडले छिट्टै यहाँ अब केबल कार पनि बनाउने कुरा गर्दैछन्। दोर्जेले भन्छ कि यहाँबाट देखिएसम्मको सबै जग्गा जमिन आफ्नो हो भनेर। अनि अहिलेसम्म आफ्नो ड्याडलाई निकै धनी मान्दै आएकी जिना आफूहरूको सम्पत्ति त दोर्जेको अगाडि केही नरहेको बुझिहाल्छिन्। त्यसैले दोर्जेको ड्याडले उनको ड्याडले के गर्नुहुन्छ भनी सोद्धा जिना भन्छिन् कि उहाँले सानो स्कुल चलाउनुहुन्छ। त्यहाँ गाडीमा जाँदै गर्दा दोर्जेले आफूहरूको नर्सरीमा मायालाई देखेपछि जिनालाई बताउँछ र उनीहरू कन्फर्म हुन्छन् कि फुलसँग निकै माया गर्ने उनी यहाँ आएर काम गरेकी रहेछन्। त्यसैले उनीहरूले तुरुन्त जुनलाई कल गरेर बोलाउँछन्। जुन पनि तुरुन्तै त्यस गाउँमा आउँछ र उनलाई सकुशल देखेर ढुक्क हुन्छ र आफूले उनको र उनको एन्सर दुवैको प्रतीक्षा गर्ने भनेर त्यहाँबाट निस्कनु अघि भन्छ कि 10-12 वर्ष अघिको त्यो उनको ड्याडको मार्शल आर्ट क्लबमा भएको स्यान्डबक्स खसेर उनलाई बचाएको घटना उसलाई पनि याद छ भनेर। जुन कुरा सुनेर माया अचम्म त पर्छिन् नै, त्यति नै खुसी पनि हुन्छिन्। जुन स्टोर फर्किन्छ तर उसले जता पनि मायालाई देख्न थालेको छ भने हामी देख्छौँ कि सुजिनले ममलाई अब आफू अमेरिका जाने बताएकी छिन्, किनकि जुनलाई गुमाएपछि उनलाई कोरिया बस्नै मन लागेको छैन। जुनकी ममले पनि रियलाइज गरिसकेकी छिन् कि उनले त्यस दिन ड्रङ्क भएर नसोचिकन बोल्दा मायाको मनमा चोट पुगेर उनी टाढा गएकी हुन् भनेर। अनि जुनले पनि मम ड्याडलाई भन्छ कि तपाईँहरूले आफ्नो जीवन सोचेको जस्तो भएन भनेर सोच्नुहुन्छ, तर यो उमेरमा आफ्नो परिवारसँग स्वस्थ र खुसी भएर खानु पिउनु नै सबैभन्दा ठुलो कुरा हो, किनकि कति मान्छेहरूले त्यही कुरा गुमाइरहेका हुन्छन्। त्यसैले म पनि पछि गएर तपाईँहरू जस्तै बन्न चाहन्छु। यति भनेर जुन गएपछि मम ड्याडलाई निकै खुसी लाग्छ कि आफ्नो छोरा आफूहरू जस्तै बन्न चाहन्छ भनेर, जुन कुरा बाबुआमाको लागि खुसीको कुरा थियो। अब हामी मायालाई स्टोरमा फर्केर आएको देख्छौँ अनि एकछिन त जुन उनलाई देखेर विश्वासै गर्न सक्दैन र उनी रियल भएको थाहा पाएपछि उनलाई आफ्नो न्यानो अँगालोमा भेट्छ। दोर्जेले पनि आफ्नो वेबटुनको एपिसोड कम्प्लिट गरेको छ र अहिले पनि जिना नै उनको फर्स्ट कमेन्ट छ र उसको नम्बर 1 फ्यान हुन्। र अबको नेक्स्ट वेबटुन उनीहरूले जुन र मायाको लभ स्टोरीलाई लिएर बनाउने सोचेका छन् र त्यति मात्र नभएर आफ्नो हेयरस्टाइल पनि चेन्ज गरिसकेका छन् र यही सँगै कहानीको ह्याप्पी एन्डिङ हुन्छ।